भन्दो रहेछन्। अब यहाँ तलतिर पनि यस्तै बन्छ। अब यहाँभन्दा माथि यस्तै बन्छ अनि सकियो। अब यो पहिलेभन्दा धेरै ढाड चाहिँ छ। मान्छे लड्ने उब्लिने हिँड्ने चाहिँ यो बाटोको मुख्य विशेषता चाहिँ के छ, लड्यो भने चाहिँ पुरै कोतारिने र शरीर नै छाला त च्वाट्ट फालिदिन्छ गाइस यस्तो बाटोमा होइन। त्यसैले होसियारपूर्वक हामी पनि हिँडौँ, अरूलाई पनि हिँडौँ। होसियारी भयो भने ज्यानको खतरा हुँदैन। यहाँ फेरि पानी जम्मा हुने उइताल रहेछ। अब यहाँ नि के गर्नै आँटेछ, यत्रो टर्निङ है। पहिला त सानो थियो, पुग्दैन थियो, अहिले त मजाले जसरी हाने हुन्छ गाइस। अब तपाईँहरूको इच्छा अनुसार कुदाउन सक्नुहुन्छ, तर धेरै नकुदाउनु होला। धेरै कुदाउनु भनेको स्वास्थ्यको लागि घाटा होइन। 50 40 50 60सम्म ठिकै हो, त्योभन्दा माथि भनेको स्वास्थ्यको लागि घाटा हो गाइस। मैले त्यही भएर धेरै आजभोलि कुदाउने गरेको छैन। पहिला चाहिँ 100सम्म पुगाउने स्पिड मेरो थियो, न्यूनतम 100सम्म पुग्थ्यो। त्यसले गर्दा धेरै असर गर्छ होइन। यो स्टे ट्युन गाइस, स्टे ट्युन। आज अहिले कुनै दिन बिहानै आउँदा त्यहाँ मान्छे झुन्डिएर मरेको अवस्था पनि थियो कुनै बेला अरे, सुनेको है। अब यो बाँकी हो, यति चोक्टो बाँकी छ। यहाँ पुल बन्दैछ, यो बनिसक्यो भने अनि स्टे ट्युन बर्खाभन्दा यता बनेर सक्ने रहेछ भन्ने मलाई लाग्यो। पुल त माथि त हालिसक्यो, अब तल काम हुँदै रहेछ। यति टुक्रो अब यहाँ यसरी फालिसक्यो। डाँडङ डुडुङ डड्याङ डुडुङ पानी पनि छिटा खाने बड्याङ डुडुङ। हामी अहिले नेपालको फ्ल्याङ फ्लुङ मध्य पहाडी लोकमार्गमा सर होइन। अब यहाँ बड्याङ बुडुङ यसरी फालेछ। फाले फाले मिलाइदिएर त राखिदिनु नि यहाँ मान्छेलाई त होइन। अब यसरी फालेर छोडेछ है। अब